बुवा आइपुग्नु भयो?
आइपुगेँ नि।
बस्नुहोस्।
उफ, के साह्रो गलियो भने बजार के एकछिन गएको थिएँ, सानो गर्मी भएन। उफ,
अनि बुवा यस्तो घाम छ, हजुरले छाता लिएर जानु पर्थ्यो नि।
बिर्सिएछ नि त, छाता लिएर त जानुपर्ने हो, तर बिर्सिहालिएछ, के गर्नु, सानो गर्मी भएन यो बुहारी।
हजुर।
एक आङ्खुरा पानी लिएर आऊ।
हस् बुवा। यो झोलामा चाहिँ के ल्याउनु भएको बुवा?
सब्जी चाहिन्छ भनेर ल्याएको नि।
मैले चामल पनि हेरिसकेँ, म खाना पनि छिट्टै बनाउँछु है बुवा।
ल ल ल, पानी चाहिँ पहिला झट्टै लिएर आऊ त, साह्रो तिर्खा लाग्यो। होइन, घरमा त कोही देख्थिनँ, कहाँ गएछन् हौ? कहाँ गएछन्? घरमा एकछिन बस्ने होइन।
बुवा पानी।
अनि आमा र नातिनी चाहिँ कता गए त? खोइ देख्थिनँ नि त घरमा।
अहिलेसम्म त यहीँ हुनुहुन्थ्यो, यसो बाहिर गाउँतिर गएर आउँछौँ है भनेर जानुभएको छ।
ए।
हुन्छ बुवा, हजुर आराम गरेर बस्दै गर्नुहोस्, म खाना बनाइहाल्छु।
ल ल, झट्टै बनाऊ, मिठो बनाऊ है ल।
चाडपर्व भित्रिएसँगै लागु औषध सेवनकर्ताको बिगबिगी।
सर धन्यवाद।
जय नेपाल। के थियो होला भाइ, भन्नुहोस्।
सर, बिदा जानु पर्यो हजुर।
अब तपाईँलाई थाहै छ, विभागको नीति निर्देशन एकदम कडा रूपमा आएको छ। अब हुन त सबैलाई छोड्न पनि सकिँदैन।
त्यही पनि यसपालि बिदा जान पाए हुन्थ्यो हजुर।
मिल्यो भने पालै आलो पालो छोडौँला, नमिले सँगै यहीँ मनाउँला।
हुन्छ सर।
खै खडेरीले पनि यो बिरुवाहरू सबै मर्ने भए, मलजल पनि छैन, कसैले मल हाल्ने होइनन्, रहर गरेर मात्रै के गर्नु त? यी नातिनी र बुढामा चाहिँ कहाँ जाँदो रहेछन् हौ? एकछिन म घरमा छुइनँ भने आमामामामा लोजेको छु नि मैले मेरो नातिनीलाई पापा। ए बुहारी।
हजुर।
त्यो सब्जीको झोलामा हेरेर मैले नानीलाई पापा ल्याइदिएको थिएँ, ल्याएर देऊ देऊ।
हस् बुवा।
अनि कता घर छोडो हिँडिगयो फेरि?
अब कहाँ जानु सुमनका बा, घर बस्दा बस्दा दिक्क लागेर यसो गाउँ घुमेर आएको नि।
दिक्क लाग्यो मात्रै भनेर हुन्छ त? चाडबाडको बेला छ, यसरी त भएन नि त।
ए साँच्ची सुमनका बा, चाडबाड पनि आइसक्यो, छोरो यसपालि घर आउँछ कि आउँदैन दसैँ मान्नलाई, यसो फोन गर्न पाए हुन्थ्यो।
खै सुमनकी आमा, पुलिसको जागिर, भनेको बेलामा छुट्टी मिल्ने कि नमिल्ने हो, पोहोर पनि दसैँ सँगै बसेर मनाउन पाइएन।
त्यही त, छोरोसँग दसैँ मान्न नपाएको पनि 3-4 साल भइसकिसक्यो। यसपालि त अब आउँछ कि भनेर आश गरेको, त्यसको अत्तो पत्तो छैन, फोन पनि गर्दैन। नानीहरूसँग नभेटेको पनि धेरै भयो त्यसले। अब बिचरी बुहारी घरमा एक्लै छे, त्यसलाई पनि कति याद आउँदो आफ्नो बुढाको। होइन, यसो फोन गरेर बुझाउ न ल सुमनका बा, बा आइ पो हाल्छ कि छोरो।
बुहारी।
हजुर।
त्यो बाबुलाई फोन लाउ न है, के भन्छ।
हस् बुवा, म पनि फोनै लाउँदै थिएँ।
हेलो।
हेलो, नानीको बुवा।
भन त कल्पना।
सुन्नु न, दसैँ पनि आइसक्यो, आमा बुवा पनि निकै पिर मान्दै हुनुहुन्छ। यसपालि त जसरी भए पनि बिदा मिलाएर आउनु न है।
हुन्छ, सकेसम्म म छुट्टी मिलाएर आउने कोसिस गर्नेछु। अनि सुन त, बाबा मम्मी छोरीलाई कस्तो छ?
यता हामी सबैजनालाई राम्रै छ, बुवा पनि यहीँ हुनुहुन्छ, बुवासँग कुरा गर्नु न है।
हेलो बाबु।
बुवा, ढोक गरेँ।
भाग्यमानी भएस्।
बुवा, अनि आमालाई कस्तो छ त? अनि तपाईँलाई?
मलाई त सन्चै छ, तेरी आमालाई त उही पुरानै समस्या त हो नि।
आमालाई पिर नगरिदिनु भनिदिनु, आमालाई समयमा औषधि खानु भनिदिनु है।
अनि यसपालि दसैँमा त जसरी भए पनि घर आएस् नि, तेरी आमा पिर गर्दैछे।
खै गनगन गरेको गरे गर्छ बिहान बेलुका। यत्रो चाडबाडको बेलामा छोरो आउँछ कि आउँदैन भने सानो पिर छैन। फुलपातीको दिनसम्ममा जसरी भए पनि आइज है।
हुन्छ, सकेसम्म म छुट्टी मिलाएर आउने कोसिस गर्नेछु।
ला तेरो आमासँग बोल।
हेलो बाबु।
आमा पिर नगर्नु, समयमै औषधि खानु। के गर्नु आमा, नेपाल प्रहरीको जागिर भनेको बेला छुट्टी मिल्दैन। सकेसम्म म टिकाको दिनसम्म बिदा मिलाएर आउने कोसिस गर्नेछु आमा।
हुन्छ बाबु, चाडबाड आइसक्यो, सबैका छोराहरू आइसके, त चाहिँ कहिले आउने हो? तेरै बाटो हेरेर बसेका छौँ है हामी सबैजना।
ल आमा, अहिले ड्युटी जाने बेला भयो, म ड्युटी लागेँ है आमा, अहिले राखेँ है।
ल भाइ, बरालटोल आइपुग्यो।
काका ढोक गरे।
भाग्यमानी भएस्। ए अनि बाबुलाई त मैले चिन्न सकिनँ नि त।
म पल्ला घरे काइली मिनाको छोरा काका।
ए सानामा मैले देखेको यत्रो ठुलो भइसकेछौ, अनि कहाँ पुगेर आयौ त?
म विदेशबाट आएको नि काका।
ल हेर त, सानामा देखेको यत्रो विदेश जाने भइसकेछौ, सानामा मेरो छोरा सँगसँगै खेल्थ्यौ। ए अनि विदेशबाट मलाई के कोसेली ल्याइदेऊ त?
ल्याएको छु नि काका, भरे अब निस्केको बेला एकछिन गाउँ साथीभाइकोमा भेटघाट गर्न निस्केको बेला म आउँछु नि।
ए ल हेर त कति ठुलो भएछ। ल ल ल।
अनि काका सुमन कहाँ छ त? यसपालि दसैँमा छुट्टीमा आउँछ होला नि त।
सुमन खै जागिरमा गएको आउँछ कि आउँदैन? आउँछु त भन्थ्यो, मलाई भन्दा पनि तिमीलाई पो थाहा हुनु पर्ने त, साथीको नाताले के भन्थ्यो? यसपालि आउँछ कि आउँदैन अरे?
खोइ काका, मलाई पनि फोन गरेको छैन, अब छुट्टीमा आयो भने सरप्राइज दिनुपर्ने छ।
ए ल बाबु पनि गलेर आएको होला, घरतिर जाऊ, म पनि त्यहाँ घरमा पुगिरहेको छु पऱ्यो एकछिन। ल।
तासै पर्दैन, मजाले फिट्नु त दाजु।
अब फिर्की लाउँछु भाइ, पख।
पहिलेको पालिको दसैँमा चाहिँ दरै मारिएको थियो, योचोटि चाहिँ दसैँ अगाडिदेखि नै ल दर लागिरहेको।
ल काट मेरो भाइ।
ल मजाले काट त भाइ। योचोटि चाहिँ एका तिनवटा जति आयो भने चाहिँ फिक्सै खान्छु जस्तो छ।
तिनवटा एक्का चाहिँ मलाई आए जस्तो छ साथी हो, के गर्नु?
तर भाग्यले के गर्छ हेरौँ। हेत, मेरो त पन्जा सिट मात्रै आएछ।
दामी परेछ हौ तास त।
ओहो, बासा ट्रायल पो आएछ मेरो त।
ल जा, ल खाए जस्तो छ है।
है लोद्धा ढाको
ए ल ल ल ल ल ल,
दाइलाई त टाउकोमै टेकेर खानु भने हेर्नु त, बासा ट्राल यता एका ट्राल,
के गर्नु साथी हो, आफ्नो त दसैँ बलियो खाइयो, के गर्छौ अब, त्यही हो,
टेको, टाउकोमै टेको भाइले मलाई टाउकोमा टेको।
टाउकोमै टेक्यो।
के गर्नु हो?
अरे वाह, केटा हो केटा हो, उहाँ हेर न कस्तो राम्री राम्री केटीहरू यार।
भन के भन्छ यो?
हेलो मैया, यता आऊ न। दसैँको रमाइलोको बेला हामीसँगै बसेर तास खेलेर यसो रमाइलो गरौँ न, होइन त केटा हो?
हो नि।
तिमीहरूको घरमा चेलीबेटी छैन कि क्या हो?
दिदी बहिनी त छन्, तर गर्लफ्रेन्ड पो नभएर गाह्रो छ त, होइन केटा हो? यसो आऊ न त, रमाइलो गरौँ, यतै बस आऊ।
तिमीहरूको तास खेल्ने जस्तो देखेको क्या।
ओहो भाउजू नमस्ते।
ए नमस्कार बाबु, कहिले आउनुभयो नि?
भाउजू 7-8 दिन भएको चाहिँ गाउँ चाहिँ भर्खर निस्किँदैछु।
ए अनि निकै मोटाएर पो आउनु भएछ त।
होइन भाउजू, यसो अलिअलि। अनि काका कता हुनुहुन्छ भाउजू?
अहिलेसम्म त यहीँ घरमै हुनुहुन्थ्यो, अहिले यसो पल्लो घरतिर जानुभएछ।
ए यो काकालाई थोरै कसै ल्याइदिएको थिएँ भाउजू, दिनुहोस् न है।
हुन्छ बाबु, हिँड्नुहोस् न एकछिन सिकुवामा बस्नु, चिया पिएर जानु न।
अहिले हतार हतार छ, पछि आएर पिउँला न।
हुन्छ बाबु, आउँदै गर्नु है।
अनि भाउजू सुमन चाहिँ कहिले आउँछ?
उहाँले बिदा मिलाउँदैछु भन्नुहुँदै थियो, छिटै आउनुहुन्छ होला।
हजुर, ल भाउजू आए त रमाइलो हुन्थ्यो।
हस् हुन्छ बाबु,
मासु खाने हो, ओहो काका,
ए सुरेश बाबु, खसी त गतिले किनेर लिएर आउँछ, पाल्नलाई हो कि काटी खान हो?
होइन कहाँ पाल्नलाई हो काका, दसैँ आयो काटेर खानु पर्यो नि हौ।
ए हो र बाबु,
हो नि काका, दाइ नआउने अरे दसैँमा, दाइ हुँदा कति रमाइलो हुन्थ्यो।
रमाइलो त हुन्थ्यो नि बाबु, पुलिसको जागिर भनेको बेलामा छुट्टी मिल्ला जस्तो कुरो थिएन। अब टिकाको दिनसम्ममा त आउँछ होला नि त।
ल है काका, पानी तातिसक्यो होला घरमा, म खसी काट्न हिँडेँ है।
ल बाबु,
ल है काका।
ल बाबु, ल ल ल ल। आयु द्रोणसुते श्रियञ्च दशरथे शत्रु छियाङ राघवे ऐश्वर्यं लोके गते च पाउने मानञ्च दुर्योधने। सूर्यो शान्त बने बलञ्चलधरे सतीञ्च कुन्ती सुते सुज्ञानी विदुरी प्रभोति भवतान् कृतिश्च नारायणी। आयुर्लोकमुकुमार कन्नरिखयो तेजो यथा भानुनं बुद्धिं देर समेर पुत्र पाउने दत्तं मयासिका। मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा दात्री स्वाहा स्वधा नमस्ते।
लु अब आमाले आशीर्वाद दिनु जानेको यही हो, तिमीहरूको दाम्पत्य जीवन सधैँ सफल रहोस्, सधैँ राम्रो होस्, सधैँभरि यसरी नै छोरा बुहारीसँग चाहिँ दसैँ मान्न पाऊँ। आगुम परागुम साल चाहिँ एउटा छोरा भए पनि छोरी भए पनि ल्याउनु। लु यति नै हो, अब फौजी मान्छे यस्तै हो।
खै बुवा खुट्टा ढोकौँ?
पर्दैन पर्दैन, भयो भयो भयो,
होइन बुवा, ल्याउनु न ल्याउनु।
भाग्यमानी हुनु।
खै आमा खुट्टा ल्याउनुहोस् बाबु।
लु भाग्यमानी हुनु मेरो छोरा ठुलो ठुलो हुनु। ल बाबु, अब यसपालिको दसैँ यस्तै भइहाल्यो। अब के गर्छस्, तेरो आमाले एक छाक मिठो खाना दिउँ भने पनि तँसँग समय छैन, यता र उता हिँड्दै ठिक्क। अब फौजीको जागिर खाने मान्छे आजभन्दा भरे भन्दै हिँड्ने बेला भइहाल्छ। अब राम्ररी दसैँ मनाएर आउनु, उताबाट पनि अलिक छिटै गरेर आउनु, घरमा पनि पाहुनापात आउँछन्। अब मैले त के भन्नु र, सबै कुरा तैँले देखेकै छस्, जानेकै छ। अब फेरि आउँदो वर्षमा पनि यसरी नै हामीले दसैँ मान्न पाऊँ। अब यति नै हो मैले तेरो आमाले दिने आशीर्वाद तँलाई यति नै हो है। लु
के गर्नु बुवा आमा, फौजीको जागिर, वर्ष दिनको चाड, बल्ल बल्ल छुट्टी मिलेको छ। ससुराली नगएको पनि धेरै भयो। ल आमा बाबा, हामी ससुरालीतिर पुगेर आयौँ। लु जाउँ कल्पना।
ल ल लु राम्ररी जानु, बुहारी कहिले आउने हो?
ल हुन्छ आमा बुवा, हामी चाँडै आउँछौँ है त।
हामी छिटै आउँछौँ नि आमा।
ल ल घरमा पाहुनापात हुन्छन्, अलिक छिटै आउनु है।
हस् आमा।
बुहारी, ए बुहारी, त्यहाँ छोराको झोला लिएर आऊ त।
हजुर। हस् आमा, आइहालेँ।
के गर्नु बाबु, दसैँमाले लामो बिदा लिएर आउँछस् र रमाइलो गरौँला भन्ने थियो, तेरो छुट्टी छोटो भयो, अब यस्तै भइरहेछ।
दिदी नमस्ते।
सुमन बाबु,
नमस्कार।
अनि हिजै आउनुभएको, आज त फेरि हिँड्न लागे जस्तो देख्दैछु त म त।
के गर्नु दिदी, पुलिसको जागिर, हेडक्वार्टरबाट आदेश आयो, जानै पर्यो। अनि दिदी चाहिँ कहाँ पुगेर आउनुभयो?
म नगरपालिकातिर हिँड्दै गरेको नानी, यहाँ यसो बिदाई गर्दै गरेको देखेर अनि हिजै आएको भाइ आजै जान लागेछ, अनि त्यही भएर मलाई हतार छ भाइ, म लागेँ है।
हुन्छ दिदी, हजुर हवस् नमस्ते।
ल राम्ररी बिदाई गर्नु है छोरालाई।
ल बाबु, राम्रोसँगले जानु, सुरक्षित तरिकाले जानु। अब हाम्रो खटनको भइनस्, अर्काको खटनको मान्छे हामीले भनेर भएन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। ल बाबु, आशीर्वाद छ।
लु राम्ररी जा, तँलाई के भन्नु र अब, कहिले मजाले मनाउनु पाउने होइन, वर्ष दिनको चाडबाड जहिले हतारमै आउँछस् हतारमै जान्छस्। अब मैले के गर्नु, यस्तै हो। आगुम साल आउँदाखेरि चाहिँ नाता नातिनाको मुख देख्न पाऊँ बाबु, आफ्नो ख्याल गर्नु राम्ररी है। लु।
ल त आमा बुवा, ल म लागेँ। कल्पना, आमा बुवाको धेरै ख्याल गर्नु, अनि तिमी डबल जुगी छौ, आफ्नो पनि धेरै ख्याल गर्नु है। ल त आमा बुवा, लागेँ है म।
ल हुन्छ बाबु, हुन्छ, राम्रोसँगले आए बाबु।
हुन्छ बुवा। विगतको कुरा सम्झिँदा पनि साह्रै मन दुखेर आउँछ। हुन त 4-5 वर्ष भयो दसैँसँगै नमनाएको।
सुमन,
सर।
भोलि एक दिनको लागि छुट्टी मिलाइदिएको छु, घर गएर टिका लगाएर आउन सक्छस्।
सर। हुन्छ सर। यो खुसीको कुरा बाबालाई सुनाउनु पर्यो। हेलो बाबा, ढोका रे।
भाग्यमानी भएस्।
भोलि साइदको टिका लाउने हाकिम साहबबाट छुट्टी मिलिसक्यो बाबा। तपाईँहरू साइदको टिका तयार गर्दै गर्नुहोस्, भोलि म आउँछु है बाबा।
हुन्छ बाबु हुन्छ, हामी तेरै प्रतीक्षामा बसिरहेछौँ। ल ल ल, सायदको टिका थाप्ने आउने भइस्, बडा खुसी लाग्यो। ल बाबु ल।
ल बाबा, अहिले मैले फोन राखेँ। हवस् त, अब जानु पर्यो।
ए सुमनकी आमा, भोलि सुमन आउने भयो, तयारी गर है, रमाइलो हुने भयो।
ल साथीहरू, त्यहाँ पनि एक दिनको लागि बिदा मिल्न लाग्यो है। घामको बेला कतिखेर पुग्नु, बल्ल चाबी पनि लाग्यो राज्य। ल लाग्यो है केटा।
खोइ नानी, तेरो बाबा आउने बेला त हुनै आँटेको हो। ए सुमनका भाइ, एकचोटि फोन गर्नु न, साइडको टिका लाउन आउँछु भन्थ्यो छोरो, खोइ त यतिखेरसम्म आउँदैन त।
त्यही त बुवा, अघि मलाई गरेर आउँदैछु भन्नुहुँदै थियो, यतिखेरसम्म त आइपुग्नु पर्ने हो। गर्नुहोस् न एकचोटि तैपनि।
ए उसैको फोन आयो, आयु त लामै भएको छ, धेरै बात छ मेरो छोरो।
हेलो, तपाईँ सुमनको बाबा बोल्नु भएको हो? तपाईँको छोरा सुमनको मोटरसाइकल दुर्घटनामा परी निधन भएको छ, तुरुन्तै आउनुहोला। यही जानकारी गराउनको लागि फोन गरेको।
होइन के भयो, छोरोको फोन आएको भने होइन?
सुमन
होइन के सुमन?
सुमन अब रहेन बुढी।
मेरो बाबु
बुवा के भन्नुभएको? अहिले भर्खर मलाई फोन गर्नुभएको। बुवा, बुवा यो हुन सक्दैन।
टिका लाउन आउँछु भन्छ मेरो छोरो।